सबै प्लेयरहरू जसरी म पनि एकदम एक्साइटेड नै छु, because उहाँहरूसँग पहिला सबै प्लेयरहरूसँग खेल्दा पनि अब it's when it comes to country, I guess सबैजनालाई थाहा नै छ त्यो कति महत्त्वपूर्ण हुन्छ। साथै अब वेस्ट इन्डिजको यो टिम जुन अब स्क्वाड पनि आज अनाउन्स भएको छ, so it seems to be very good one। अनि त्यसले गर्दा अब कस्तो हुन्छ भने हाम्रो सबैजना टिममेट्सहरू जति पनि छन्, सबैजनाले एउटा राम्रो एक्सपोजर पनि छ। साथै अब यो सबभन्दा ठुलो श्रेय त अब क्रिकेट एसोसिएसनलाई नै जान्छ हाम्रो नेपालको। Why? Because under the given circumstances, which was challenging अहिले केही समय, तर पनि उहाँहरूले जसरी यो सबै कुराहरूलाई चाहिँ अगाडि लिएर जानुभयो, जसरी अगाडि बढ्नुभयो, they deserve lot of appreciation। Plus यो सिरिज अब ऐतिहासिक सिरिज नै हो। अब वेस्ट इन्डिजसँग पहिला एस टिमसँग चाहिँ हामी खेल्न पुग्यौँ, अब त्यसपछि अब नेसनल टिमसँग नै खेलिरहेछौँ भने आउने समयमा अब यो अपर्च्युनिटी एकदम ठुलो किन हो भने यो सिरिजमा एकदम राम्रो गर्ने बित्तिकै अभियसली अब नियर टाइममा जति राम्रो टिमहरू छन् उहाँहरूसँग पनि हामीले खेल्न पाउँछौँ। सो एकदम एक्साइटेड छौँ, त्यही अनुसारले प्र्याक्टिस पनि भएको छ, सबैजना फिट छ, सो एकदम खुसी छ।
यो चाहिँ वेस्ट इन्डिज टेस्ट नेसनसँग यो स्टार्टको रूपमा लिन सक्छौँ भने त यसपछि हामी अरू पनि टेस्ट नेसनसँग खेल्न सक्छौँ भन्ने एउटा सङ्केत हो यो।
Of course, everything starts from bottom। So अब यो हाम्रो लागि एउटा राम्रो बेबी स्टेप्स नै भनौँ अहिलेको लागि। सो अब यो सिरिजले हाम्रो धेरै कुराहरू डिसाइड पनि गर्छ। Though it's a T20 series, but त्यसले गर्दा पनि हामीलाई एउटा फाइदा के हुन्छ भने यो एउटा अनसर्टिनिटीको गेम हो, त्यसमाथि T20, यसमा यदि राम्रो रिजल्ट्सहरू ल्याउन सक्यो भने आउने टिमहरू जति पनि टप लेभलको टिमहरू छ उहाँहरूसँग पछि गएर हामीले होम एन्ड अवे कुनै पनि तरिकाले सिरिज चाहिँ फेरि पनि खेल्न पाउँछ।
जस्तो अब यो जुन एउटा रेभोल्युसन देशमा भर्खरै भएको छ, त्यो सकिने बित्तिकै चाहिँ यो सिरिजलाई क्यानले युनिटीसँग जोडेको छ, युनिटी कप भनेर जोडेको छ, कसरी डिफाइन गर्नुहुन्छ तपाईँ यसलाई?
Of course it's something, अब पहिलेदेखि नै, अब अहिले मात्रै पहिलेदेखि नै म भन्दै आइरहेको छु, यो देशमा चाहिँ स्पोर्ट्स एउटा यस्तो माध्यम छ, धेरै कुराहरू छन्, धेरै धेरै थुप्रै कुराहरू छ यो देशमा जसले चाहिँ जोड्छ स्पोर्ट्स। त्यसमा पनि सबै, किनभने अब Nepal complete as a whole country represent गर्छ कुनै खेलाडीले, त्यति बेलामा हरेक नेपालीको मुटुको हरेक खेल हरेक जति पनि दर्शकहरू हुनुहुन्छ उहाँको ढुकढुकी त्यसरी नै बढिरहेको हुन्छ। हामी जसरी मैदानमा भए पनि उहाँहरूले आफैले नै मैदानमा आफूलाई नै प्रस्तुत गरे जस्तो देख्छ। सो एकदम राम्रो हो कि यो कपको नाम पनि युनिटी कप राखिएको छ, जसले चाहिँ अझै युनाइटेड गराओस् हाम्रो कन्ट्रीलाई, अझै एउटा रेभोल्युसन मात्रै होइन कि प्रगति कसरी हुन सक्छ एउटा दुनियाँको लागि चाहिँ, एउटा संसारभरिको लागि चाहिँ एउटा एक्जाम्पलको रूपमा अगाडि बढ्छ।
यो जुन सिरिज छ, युनिटी कप छ, यसलाई चाहिँ हामीले वर्ल्ड कपको जुन क्वालिफायरमा जाँदा चाहिँ त्यसको एउटा तयारीको एउटा ठुलो पाटोको रूपमा लिएका छौँ होइन। त्यो भएर त्यसपछि हामी ओमान जान्छौँ, त्यो हिसाबले चाहिँ त्यो क्वालिफाइङको बारेमा बताइदिनुहोस् न, कतिको सम्भव छ हामी फेरि पनि वर्ल्ड कप दोस्रो पटक खेल्नको लागि?
Of course, you have a lot of potential in this team. Plus, अब जुन स्क्वाड अनाउन्स भएको छ, I guess every side is balanced. Plus, exposure सबैसँग उति नै छ, एक्सपिरियन्स टिम पनि छ हाम्रो साथै। अब yes, of course, not to take any team lightly, on the given day केही पनि हुन्छ, तर we are very confident, we absolutely back each other। हामीलाई एकअर्काको स्ट्रेन्थ, कमजोरी, विकनेसहरूदेखि जति पनि पावरफुल एरियाजहरू छ सबै थाहा छ। एन्ड सबै प्लेयरहरू चाहिँ एकअर्कालाई त्यो करेक्ट गरेदेखि अब कहाँ कहाँ चाहिँ हामीले राम्रो गर्न सकिन्छ, कुन एरियाहरू डेभलप गर्न सकिन्छ, सबै कुराहरू चाहिँ हामी गर्छौँ एज अ टिम। अनि त्यसको रिजल्ट्सहरू पनि देख्न सकिन्छ, राम्रो भइरहेछ पछिल्लो केही समयमा। र यो सिरिज अब ऐतिहासिक हुन साथसाथै एउटा प्र्याक्टिस सिरिज पनि राम्रो छ। सो वर्ल्ड कप क्वालिफायर्स आइरहेछ, अब त्यसले चाहिँ अब भनौँ न हामी पनि चाहन्छौँ जति पनि दर्शकहरू हुनुहुन्छ सबैले प्रे गर्नु होला। हामी आफ्नो मैदानमा गएर 100% दिने नै छौँ, साथै यहाँहरूको प्रेहरू पनि त्यति नै इम्पोर्टेन्ट हो।
अस्ट्रेलियालाई त्यो सम्झिने हो भने बलिङ साइड एकदम स्ट्रङ रह्यो, यहाँको पर्फर्मेन्स पनि एकदमै राम्रो रह्यो। हामी अलिकति ब्याटिङमा चुकी नै रहेको जस्तो देखिरहेको छौँ, फिनिसिङ अलिकति हुन सकेन, टप अर्डरको त्यो सिरियस पर्फर्मेन्स हुन सकेन। सो वर्ल्ड कप क्वालिफायरको लागि चाहिँ हामीले फोकस कहाँ गर्नुपर्छ जस्तो लाग्छ?
I guess अब नयाँ कन्डिसन थियो होइन, अब केही प्लेयरहरू त्यहाँ गएर पहिला खेलिसकेको हुनाले उहाँहरूलाई अलिक एडजस्ट गर्न सजिलो पनि छ। दो हामीले आफ्नो एक्सपिरियन्स सेयर गरे पनि त्यहाँ गएर एकदमै छिटो एडजस्ट गर्न गाह्रो नै हुन्छ। सो त्यो अनुसारले I don't think कि that was overall एकदमै ब्याड सिरिज पनि थिएन, राम्रो थियो। एभरेज हामीले खेलेर फिर्ता आएको छौँ। तर अब ह्याभिङ सेड that, कसरी त्यो एभरेजलाई चाहिँ अझै माथि लिएर जाने, त्यो पर्फर्मेन्सहरूलाई as a whole, as a collective, not only batting or bowling but as a collective effort कसरी लिएर जाने, र साथै अब नेक्स्ट इयर फेरि हामी सायद जान्छौँ होला र नेक्स्ट इयर पक्कै पनि यो इयरभन्दा राम्रो रिजल्ट नै आउँछ।
जस्तो टिममा धेरै चेन्ज त भएको छैन, तर बलिङमा अलिकति चेन्ज भएको छ। यसले चाहिँ कतिको सजिलो गाह्रो हुन्छ बताइदिनुहोस्। खास ठुलो चेन्ज त छैन, जस्तो ललित फर्केको छ, अलिकति सामान्य मात्रै छ होइन?
अब सबैजना राम्रो छन् यो टिममा। अब किन कोही छ भन्ने चाहिँ मैले यदि तपाईँहरूलाई नै प्रश्न गरेँ भने तपाईँहरूले नै डाउट गर्ने ठाउँ नै छैन। सबैजनासँग त्यति नै क्षमता छ, सबैजना त्यति नै प्रतिभाशाली हुनुहुन्छ है, एकदम राम्रो प्रतिभा छ सबैसँग। सो एकदमै उत्कृष्ट चयन छ यतिखेर टिमको र साथै अब एक्सपिरियन्स छ सबैजनासँग, हरेक एरियाहरू पनि कभर भएको छ। सो बोलिङमा स्पिन एउटा अझै थपिएको छ भने तपाईँको ब्याटिङमा पनि हामीले मिडलहरूमा आदिल आलम पनि छ, पहिलाको प्लेयरहरू पनि राम्रोहरू प्लेयरहरू हुनुहुन्छ, सबैजना छन् नै। सो त्यसले एउटा अब ललित फिर्ता आएको छ, ललित फिर्ता भन्दा नि कहीँ गएकै थिएन ललित है, ललित चाहिँ हामीसँगै छ जतिखेर पनि। So feels good to see कि एउटा राम्रो सेपमा छ सबैजना।
लास्टमा हामी जहाँ बसेर इन्टरभ्यू गरिरहेका छौँ त्यो ठाउँको मुहार अलिकति चेन्ज भएको छ, चेन्ज हुन अझै पनि बाँकी छ। यो चेन्ज देख्दा यहाँलाई कस्तो फिल हुन्छ पर्सनली?
पहिलाको कुराहरू मिस चाहिँ हुन्छ होइन, अब सबैजना भुइँमा बसेर हेर्नुहुन्थ्यो, डेडिकेसन हुन्थ्यो, तर अब कसो गर्ने, change is must in nature, अब प्रकृतिको नियम नै हो होइन, चेन्ज हुनुपर्ने नै हुन्छ, चेन्ज is constant पनि। सो प्लस अब यो सबै हेर्दा चाहिँ एकदम रमाइलो लाग्छ। अब यसमा चाहिँ जति पनि then छ, अब हाम्रो क्रिकेट एसोसिएसनले जसरी डेडिकेट भएर यो कुराहरूलाई चाहिँ एउटा जुन सपना जस्तो लागिरहेको थियो कुनै बेला हामी हुन्छ कि नै, कति कुराहरू चाहिँ पहिला होला नहोला म अनसर्टिनिटी थियो, तर आज यो सब हेर्दा चाहिँ एकदम खुसी लाग्छ। अब हल्का केही काम बाँकी छ, त्यो पनि भएपछि म चाहिँ एकदम मनपर्छ यस्तो कुराहरूमा आइराख्न, हेरिराख्न। प्लस अब देखाएर देखिँदैन कि कति खुसी छौँ होइन। यो पनि हाम्रो एज ए क्रिकेटिङ क्यारियरको एउटा, म 10 वर्ष अगाडि आउँदा यो जालीको बाहिर बसेको एउटा सानो कुचो थियो, अहिले आएर हेर्दा चाहिँ धेरै नै चेन्ज भइसकेको छ, सो खुसी लाग्छ।
Thank you.
एउटा प्रश्न मैले गर्न चाहेँ यहाँलाई, यो जुन नेपालको स्क्वाड
हजुर
थियो त्यसमा?
यसअघि नै क्लियर भइसकेको थियो भने वेस्ट इन्डिजले पनि आफ्नो स्क्वाड चाहिँ तयार पारिसकेको छ, त्यसमा चाहिँ केही सिनियर खेलाडीहरू नपरेको अवस्था रहेको छ र अहिले सञ्जालहरूमा भनेको छ वेस्ट इन्डिजको चाहिँ दोस्रो श्रेणीका खेलाडीहरूलाई चाहिँ प्रायोरिटी दियो, जुन मेन खेलाडीहरू दिएन भन्ने कुरा छ। यसलाई चाहिँ यहाँले कुन रूपमा दिनुभएको छ र यो?
हजुर, हेर्नुहोस्, म मेरो टिमको कन्ट्रोल गर्न सक्छु, अर्को टिमले के गर्छ त्यो म कन्ट्रोल गर्न सक्दिनँ।
एक्ज्याक्ट,
सो हाम्रो स्क्वाड राम्रो छ, अर्को टिमको पनि राम्रो छ, सम्मान गरौँ सबै कुराहरूलाई है।
एकदमै
हजुर, thank you.
Thank you.
Thank you.
Thank.